त महाकी ठग चोर्नी रहेछ सुशिला काक्र्रि। मुखा थुक्न पर्ने आइमाई रहेछ, प्रधानमन्त्री बनाएर कताको चाहिँ नि भर भर बुढी तँलाई मरेर लिएर गएर पोल्ने बेला पनि तँलाई चाहिँ नि पुग्ने थैलो भर है सुशिला काक्र्रि नामकी चाहिँ नि।
लौजा के भनेको यस्तो हाम्रो प्रधानमन्त्रीज्यूलाई एकैछिन सुन्नु होला। स्वतन्त्र महिलाको स्वतन्त्र आवाज उहाँ हुनुहुन्छ रवि लामिछाने समर्थक हुनुहुन्छ अहिलेको सरकार र जेन्जी विरुद्ध केही आवाज उठाउनु भएको छ, एकैछिन सुन्नु होला है।
युवादेखि लिएर बुढासम्म, बुढादेखि लिएर युवासम्म सबै रवि लामिछानेको शत्रु नेपालको।
ल हो यो हो,
अब चाहिँ नि रवि लामिछाने बुढाहरूको शत्रु कसरी भएको भनी बुढाहरूले त चोरेर खाथे, लुटेर खाथे, देश सकिया थिए।
खाए खाए
रवि लामिछानेले आवाज उठाएर जनता सचेत गराउँदा बुढाहरूको शत्रु भए है।
सकेका थिए।
अनि युवा भनेका चाहिँ नि अहिले जेन्जीको आन्दोलन तिनै बुढालाई फाल्न होइन, तिमीहरू जेन्जीको आन्दोलन गरेको। जेन्जीको आन्दोलन पछि चाहिँ नि रवि लामिछानेलाई निकाल्न चाहिँ नि हामीले आन्दोलन गरेको होइन भनेको तिमीहरू त सिद्धियौ नि। रवि लामिछानेलाई जसले पनि नो भन्छ त्यो सिद्धिएको छ।
सिद्धियो।
तर चाहिँ नि तिमीहरू पनि त्यो बुढा चोर भ्रष्टाचारी बुढाहरू भन्दा नि अझै चाहिँ नि खराब तिमीहरू जेन्जी रहेछौ।
लौजा।
यदि चाहिँ नि रवि लामिछाने जेलबाट निस्कने बित्तिकै लिएर गएर गृहमन्त्रीमा राखिदिएको भए आजसम्म नि यो नेपालमा आतङ्क मचाउँदै हिँडेको छ नि ज्यानमारा खड्ग प्रसाद ओली हत्यारा, त्यसको त कहिले बोल्ती बन्द भएर त्यो चाहिँ नि जेलमा पुगिहाल्थ्यो। सक्यौ नि तिमीहरू, नो रवि भनेको होइन, तिमी जेन्जीले पनि सक्यौ त।
यसमा चाहिँ जनताहरूले पनि यही आवाज उठाएका छन् है सामाजिक सञ्जालमा।
तिमीहरूलाई त खोरालेर हालिरहेछ, तिमीहरूलाई त पक्रिरहेछ, 400-500 जना पक्रियो अरे। जुन चाहिँ ज्यानमारा हत्यारा हो केपी शर्मा ओली, त्यो त दादागिरी झिक्दै गुन्डा पाल्दै हिँडेको छ। गुन्डालाई चाहिँ नि पुरा देशैभरि फैलाएर दादागिरी आतङ्क मचाउँदै हिँडेको छ। केपी शर्मा ओलीको दादागिरी देखे औला के अरे एमालेको। सकियो। सरकारले गर्छ, सुशिला कार्कीले गर्छ, अनि ओमप्रकाश अर्यालले गर्छ भने हौ। के खोज्छिस् कानी आँखो ओमप्रकाश अर्याललाई भयो। ओमप्रकाश अर्याल रवि दाईको महा ठुलो दुश्मन हो, किनभने रवि दाई पत्रकार हुँदाखेरि ओमप्रकाश अर्याललाई औँला उठाएर प्रश्न सोध्नु भएको थियो रवि दाईले, त्यही भएर त्यसले अहिले रवि दाईमाथि बार गरिरहेछ, बाहिर निस्किनु पनि दिएको छैन।
यो क्लिप चाहिँ युट्युबहरूमा पनि देख्न सकिन्छ।
बाहिर आयो भने अथवा रवि ठाउँमा पुग्यो भने त सबै जानियो।
यो रवि लामिछानेले बोलेको ओम प्रसाद लौजा।
अनि यो सुशिला काक्र्रि त महाकी ठग चोर्नी रहेछ। सुशिला काक्र्रि मुखा थुक्न पर्ने आइमाई रहेछ, प्रधानमन्त्री बनाएर कताको छ नि आशीर्वाद दिन्थे र नि। चोर्न गएकी, लुट्न गएकी, ठाउँमा नपुग्दाखेरि बाहिर बसन्दाखेरि त 5 दिनमा भ्रष्टाचार चाहिँ नि खतम हुन्छ। नालायक जिउरो काटेर फाले हुन्छ त्यस्ता अपराधीले। मात्र एउटा रहेछ रवि लामिछाने, देशमा पनि माया गर्ने, जनतालाई पनि माया गर्ने। तिमीहरू चाहिँ नि नेपाली नागरिक भन्न नि, तिमीहरू जेन्जी पनि चाहिँ नि गतिलो रहेनछौ। अब बुढाखाडा त भन्नै पऱ्यो नि, त्यो एमाले काङ्ग्रेस चोर माओवादी त अपराधी हो नि त। अब तिमीहरूलाई लाग्छ ओलीले चाहिँ नि छोडो भनेर, ओलीको शासन चलेको छ अहिलेसम्म, थाहा छ? ओलीको मान्छे हो त्यो चाहिँ नि गृहमन्त्री ओमप्रकाश अर्याल। अस्ति ओलीले थर्कायो होला, के भनी त्यो सुशिला कार्कीले, मैले पछिल्लो सरकारलाई केही पनि भन्दिनँ भनी। थैलो भोर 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 बुढी, तँलाई मरेर लिएर गएर पोल्ने बेला पनि तँलाई चाहिँ नि पुग्ने थैलो भोर है सुशिला काक्र्रि नामकी चाहिँ नि चोर्नी।
लौजा।
तिमीहरू जेन्जीलाई तडपाई तडपाई चाहिँ नि खेद्छ हेर, यो ओलीको चाहिँ नि शासन गएको छैन, एमाले चोरको शासन गएको छैन अहिले पनि नेपालमा, सिर्फ सिट फेरिएको ओलीको। तिमीहरूलाई खेजी खेजी तिमीहरूलाई यति तडपाउँछ नि ओलीले, याद राख जेन्जीहरू। रवि दाईको श्रापले नि तिमीहरूलाई नि, रवि दाईलाई गरेको पापले नि कसैलाई पनि सुख हुन्न। रवि भनेको एउटा सच्चा इन्सान एउटा रवि रहेछ नेपालमा, अरू कोही पनि देखिएन। जेन्जी पनि चोर लुटेर ती बुढा चाहिँ नि त भन्नै परेन, ती त अपराधीका अपराधी हुन् भनेपछि त्यही अपराधीको राज चले। खायो लोप्पा ओ जेन्जीहरू, मजा आछ नि, बस खोरा बस। अब त कारबाही पनि कति वर्ष जेल हुन्छ अरे, स्याबास, गो ब्याक रवि लामिछाने भनेको होइन। रवि दाई जिन्दाबाद। रवि दाई त जहाँ जेलको चाहिँ नि इन्टरनेसनल जेलमा लगेर राखे पनि हामीले रवि लामिछानेलाई साथ दिन्छौँ कि, मान्छे चिनेछौँ हामीले। रवि लामिछाने मात्र यो देशमा चाहिँ नि एउटा इमान्दारिता भएको मान्छे, अरू कोही जात हामीले आजसम्म देखेनौँ। तिमी जेन्जीको पनि हालत हामीले राम्ररी देख्यौँ, मान्छे कसरी चिन्दा रहेछौ तिमीहरूले भन्ने कुरा। हावा अभारा मान्छेहरू तिमीहरूले मान्छे कसरी चिन्थ्यौ? जेन्जीले आन्दोलन गर्यो, एउटाले हाइज्याक गर्यो, बुढो मान्छेले गएर चाहिँ नि लिडरसिप लिइदियो, बस उसलाई पनि अलिअलि दाम भए चाहिए हुँदो पुर्याउँछ छोड्छ, माखो पनि मार्दैन, माखो पनि मार्दैन। तिमै जेन्जीलाई हो खाल्टा हाल्ने र तिमीहरूलाई चाहिँ खाल्टा हाल्छन्, जेलमा हाल्छन्, तिमीहरूलाई चखाउँछन्। स्याबास स्याबास, जब बाटो बिरासी त्यस्तो हुन्छ। सुशिला काक्र्रि, सुशिला काक्र्रि खाओ तिमीहरूकी बुढीले चाहिँ नि देखाइदिए।
दर्शक वृन्दहरू कस्तो लाग्यो उहाँ स्वतन्त्र महिलाको कुरा? मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला। यदि रवि समर्थक हुनुहुन्छ भने यो भिडियोलाई सेयर अवश्य गर्नु होला।